राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल फागुन महिनाको 28 गते बिहीबारको दैनिक राशिफल। मेष राशि, समयसँग केही सम्झौता गर्नुपर्ने समय छ। परिवारजनसँग समझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। जागिरमा विशेष सजगता अपनाउनुहोला। हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन नदिने सम्भावना छ। आम्दानी बढेसँगै खर्च वृद्धि हुने योग छ। आमोद प्रमोदको भाव पैदा होला। मिठो भोजन प्राप्त हुनेछ। गीत सङ्गीत र रसरगात्मक काममा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, नवीन रोजगारीको सम्भावना छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुने समय छ। बौद्धिक क्षेत्रमा पनि सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। सुखद यात्राको सम्भावना छ। कतै आतिथ्यपूर्ण सम्मान पाइएला। कर्मबल बढ्नेछ। मिठो भोजन प्राप्त हुनेछ। कुनै पनि प्रकारको शारीरिक र आर्थिक विकाससित सम्बन्धित कार्य सार्थक रहनेछन्। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, मनमा सद्विचार आउनाले समय उत्साहजनक रहला। दिगो फाइदा हुने काम सुरु हुन सक्छ। नयाँ कामको लागि अवसर आउनेछ। पारिवारिक समस्याको समाधान हुने देखिन्छ। मान सम्मान पनि पाइनेछ। महत्त्वपूर्ण कार्यमा सफलता हात पर्ला। धर्म कर्ममा आकर्षण रहनेछ। भाग्यबल बढ्नेछ। सुख सुविधाका वस्तु उपहारको रूपमा हात पर्ने योग छ। समस्याको समाधान मिल्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, व्यस्तता बढ्ने तर श्रम अनुसारको परिणाम हात पर्न कठिन हुने समय छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। काममा अरूको कमै भर पर्दा आत्मसन्तोष मिल्ने देखिन्छ। बोलीमा यथाशक्य लगाम लगाउनु हितकर हुनेछ। वाद विवादबाट बच्न विशेष प्रयत्न गर्नु उचित होला। शारीरिक तथा मानसिक आलस्यता बढ्नाले नियमित कार्यमा ह्रास आउला। कठोर मेहनतले काम बन्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आरोग्य बल बढ्नेछ भने अधुरा कामहरू सम्पन्न हुन सक्ने दिन छ। कतैबाट आर्थिक लाभ हुने योग छ। सुखद परिणाम प्राप्तिका लागि चनाखो भने रहनुपर्नेछ। धार्मिक एवं सामाजिक कार्यमा संलग्न भइएला, जसले मान प्रतिष्ठा बढाउनेछ। पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्ने देखिन्छ। मिठो भोजन प्राप्त होला। पराक्रम बढ्नेछ। अनावश्यक खर्चमा नियन्त्रण गर्न सकिनेछ। आजको लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्ने समय छ। गरिएको कामको राम्रै मूल्याङ्कन होला। भौतिक साधन समेत जुट्ने देखिन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। समयमा चिताएका काम सम्पादन नहुन सक्छ, सजग रहनुहोला। स्वास्थ्य केही कमजोर भएको अनुभूति होला। प्रेम भाव वृद्धिका साथै साथीभाइको सहयोग प्राप्त हुनेछ। समस्याको समाधान मिल्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुने दिन छ। आर्थिक पक्ष सुदृढ रहला। विभिन्न उपहार प्राप्त हुने र प्रतिस्पर्धीहरूलाई उछिन्दै आम्दानी बढाउन सकिने देखिन्छ। तपाईका कामबाट अरू निकै प्रभावित हुनेछन्। कीर्तिमानी काम सम्पादन हुनाले सुख वृद्धि हुनेछ। मिठो भोजन प्राप्त होला। पराक्रमका साथै बौद्धिकता तथा रचनात्मकता बढ्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, बौद्धिक, रचनात्मक तथा कलात्मक काममा विशेष सफलता मिल्ने दिन भए पनि समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। भौतिक साधनले साथ नदिने सम्भावना छ। सावधानी अपनाउनुहोला। अनावश्यक खर्च बढ्ने देखिन्छ। व्यस्तता बढे अनुसार परिणाम हात नलाग्ने योग छ। आरोग्यता बढ्नेछ। यात्रागत कार्य सार्थक रहनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम क्राम क्रिम क्रोम सह भौमाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, मिश्रित फलदायी दिन छ। व्यावसायिक काममा केही समस्या आउने देखिन्छ, तर बिस्तारै कामहरू बन्न थाल्नेछन्। कामकै सिलसिलामा यात्राको सम्भावना छ। सवारी साधनको प्रयोगमा आजको दिन विशेष सावधानी अपनाउनु हितकर हुनेछ। सार्वजनिक सभा समारोहमा अधिकार तथा प्रतिष्ठा जोगाउन सफल भइनेछ। प्रेम भाव बढ्नुका साथै सन्तान सुख बढ्नेछ। मिठो भोजन प्राप्त हुनेछ। मित्रजनको विशेष सहयोग प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आजको दिन व्यस्तता वृद्धिका साथै केही चुनौती बढ्ने देखिन्छ। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्ला। आफ्नै कमजोरीले विवादमा परिने सम्भावना छ। बोली र व्यवहारमा संयमता अपनाउनु उचित हुनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। व्यावसायिक काममा खर्च बढ्ने योग छ। जोखिम बढे पनि प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। रस रागमा आकर्षण रहला। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई मात्र 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, ग्रहको सकारात्मक प्रभावले जोस, जाँगर, उत्साह तथा उमङ्ग देखा पर्ने शुभदायी दिन छ। प्रेमको प्रसङ्ग सुखद रहला। दाम्पत्य सुख पनि बढ्नेछ। विशिष्ट व्यक्तिको साथ समर्थन मिल्ने देखिन्छ। नियमित कार्यमा सोचे जस्तै सफलता प्राप्त होला। बौद्धिक तथा रचनात्मक काममा मन जानेछ। पारिवारिक समस्याको सहजै समाधान मिल्ने तथा धन लाभको योग छ। मित्रजनको साथ समर्थन मिल्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रेम प्रम सह शनिश्चराय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, काममा जोस जाँगर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्ने समय छ। साहस वृद्धि होला। प्रेम भाव पनि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। प्रयास जारी राख्नु उचित होला। घर जग्गा सम्बन्धी व्यवसाय हुनेका लागि लाभको समय आएको छ। धन मान महत्त्व बढ्ने देखिन्छ। बौद्धिकताका साथै पराक्रम बढ्नेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बिहीबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखेका नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नै घरमै बसी बसी आफ्नो बिदाको दिन आफ्नो छुट्टी मिलाएर हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। हस्त, राधे राधे, शुभ दिन।